सम्माननीय सभामुख महोदय, यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय? सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको कहीँ सहर छैन सम्माननीय सभामुख महोदय, कहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय। 2024 को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो सम्माननीय सभामुख महोदय? यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने छ सम्माननीय सभामुख महोदय। र म अहिले पनि यो सदनलाई र सम्माननीय सभामुख।
बजेटको सिद्धान्त र प्राथमिकता हो, नीति कार्यक्रम त आज पास भइसक्यो। अब यो सिद्धान्त र प्राथमिकतामा मूलभूत रूपमा यसले जुन विषयवस्तु उठाएको छ, रोजगारी सृजना, उत्पादन वृद्धि, त्यस्तै गरेर सेक्टर वाइज यो डिजिटल इकोनोमी, त्यस्तै गरेर कृषिको क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, उत्पादनमा आधारित सहयोग, त्यस्तै गरेर चाहिँ यो जलविद्युतको विकास, पर्यटन विकास, यी कुराहरू स्वाभाविक रूपमा हाम्रा पहिल्यैदेखि प्राथमिकतामा परेका क्षेत्रहरू हुन् र त्यसलाई प्रमोट गर्नुपर्छ। तर मूल हाम्रो अर्थतन्त्रको समस्या भनेको बजेट विनियोजनको समस्या भनेको कार्यान्वयनकै समस्याहरू छ र बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा कति सुदृढ ढङ्गबाट दृढताका साथ अर्थमन्त्री खडा हुनुहुन्छ त्यसले निर्धारण गर्छ। र खास गरेर विनियोजनमा हाम्रो समस्या भनेकै विनियोजन ठिक ढङ्गबाट भएको छैन। जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ हामीले खर्च गर्न सकेका छैनौँ, जहाँ खर्च नगरे पनि हुने हो त्यहाँ ज्यादा खर्च भइराखेको छ र थोरै थोरै रकम जताततै छरिराखेको छ। यसलाई हामी प्राथमिकीकरण गर्छौँ पनि भन्नुभएको छ र अध्ययनको आधारमा अध्ययन भएका आयोजनाहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्छु पनि भन्नुभएको छ। अब चाहिँ आउने बजेटमा हामीले हेर्न बाँकी छ कि यो भनेअनुसार कति लक्षित किसिमबाट विनियोजन हुन्छ।
वास्तवमा भन्ने हो भनेदेखि यो गणतन्त्र नीति तथा कार्यक्रममा यो गणतन्त्रको रक्षाको लागि, प्रतिवादको लागि भनिकन जुन कारणहरू यहाँ आएको छ, वास्तवमा त्यसमा पनि ठुलै धनराशि रक्षाको लागि खर्च गर्ने जस्तो मैले महसुस गरेको छु। र म यो भन्न चाहन्छु, यो नीति तथा कार्यक्रममा यो सरकारले वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताले चाहेको कुरा राख्नु पर्दथ्यो। त्यो विकास, त्यो निर्माण, ती योजनाहरू जसले चाहिँ देशलाई लाभ दिन सक्छ त्यो राख्नु पर्ने ठाउँमा एउटा प्रतिवाद गर्ने कुराहरू रक्षात्मक तरिकाले आउँदाखेरि अलिकति नमिल्दो जस्तो मलाई लाग्छ। र वास्तवमा भनेदेखि यो कुरा भन्दा पनि यो नीति तथा कार्यक्रममा यो एक वर्ष ८२/८३ मा देशमा भएका अहिलेसम्म जति पनि बर्मलोटहरू भएको छ त्यसको छिनोपानो हामी गर्छौँ भनिकन यो सरकारले भन्नु पर्थ्यो। त्यो कतैबाट पनि आइराखेको छैन। सभामुख महोदय, र वास्तवमा भन्ने हो भनेदेखि अहिले नेपाल प्रहरी, जनपद प्रहरी र नेपाली सेनामा दिन पर दिन युवाहरू जानलाई हिचकिचाइराखेका छन्, निराश भइराखेका छन्। त्योभन्दा पनि ज्यादा खाडी मुलुकतिर जानलाई तम्सिराखेका छन्। त्यो किन भइराखेको छ? त्यसकारण म यो सरकारलाई यो नीति तथा कार्यक्रम बनाउँदाखेरि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा चाहिँ जो जो युवाहरू, हाम्रा भाइ छोराहरू छोरीहरू जान्छन्, उनीहरूलाई पर्याप्त मात्रामा सुविधा दिनुपर्छ।
अब यो नीति कार्यक्रमको छलफलको तरिकै यही छ वर्षौँदेखि। अहिले यो भर्खरै केपी ओली प्रधानमन्त्री भएपछिको यो चलन होइन। शेरबहादुरजी हुँदा पनि यही चलन थियो, प्रचण्डजी हुँदा पनि यही चलन थियो, त्योभन्दा पहिले पनि यही चलन छ। अब यसको निम्ति चाहिँ साँच्चै राम्रै ढङ्गले जान खोज्या हो भने संसदको नियमावली संशोधन गर्नुपर्छ। संसदको नियमावली संशोधन गरेर राष्ट्रपतिले प्रस्तुत गर्नु अगाडि नै प्रधानमन्त्रीले नीति कार्यक्रमको प्राथमिकता पेश गर्ने, त्यसमा छलफल गर्ने र त्यो नीति कार्यक्रममा आएका सुझावहरू के के कुरा सम्बोधन भयो भनेर प्रधानमन्त्रीले संसदलाई जानकारी दिने, त्यस आधारमा राष्ट्रपतिलाई नीति कार्यक्रमको कपी प्रस्तुत गर्ने हो भने त्यो एउटा तरिका हुनसक्छ। यद्यपि अब हाम्रो संसदीय व्यवस्थामा, संसदीय प्रक्रियामा त्यो चलन छैन। अब त्यो चलन नभएको कुरालाई प्रतिपक्षी दलले आफू सत्तामा हुँदा पनि त यही प्रक्रिया थियो। अहिले कुनै नयाँ प्रक्रिया, नयाँ तरिका त अवलम्बन भएको होइन, त्यही पुरानै प्रक्रियाबाट जाँदैछौँ हामी। यसलाई संशोधन गर्ने हो भने नियमावलीमै संशोधन गरेर जानु राम्रो होला।
डेथ ट्र्याप तपाईँले भन्नुभयो छ त्यहाँ 16 वर्षमा 14,000 मान्छे मरिया छन् 16 वर्षमा। हाम्रा मानिस के बिरामी भएर के त्यो लड्न गएको हो त? लड्न गएको होइन हो, त्यसैले त भन्नु तपाईँकै भाषामा बोल्दैछु।
काम गर्न गएका हुन्।
काम गर्न गएको मान्छे 14 वर्ष, 14 के 16 वर्षमा 14,000 मानिसहरू दिवंगत भए आउँदैछन् भने काहीँ न काहीँ त समस्या छ। त्यो समस्या स्वास्थ्यसँग जोडिएको छ। म तपाईँहरूलाई जानकारी दिन्छु, म तपाईँलाई अहिले जानकारी दिन्छु।
स्वास्थ्यसँग मात्रै मरे त
म पहिलो कुरो स्वास्थ्यसँग जानकारी भनेको तिनवटा कुरा। एउटा कुरा के छ भने स्वास्थ्यसँग पनि छ, तपाईँको ऋणसँग पनि छ। ऋण काटेर गएको मान्छेले त्यहाँ राम्रो काम गर्न सकेन भने चाहिँ ऊ डिप्रेसनमा जान्छ र हुन्छ भन्ने कुरो एउटा ऋण। त्यसै मैले डेप्ट ट्र्याप भनेको छु त्यहाँ ऋणको सञ्जालमा। उहाँले भने जस्तो कुरो ठिक हो। तपाईँले भने 10,000 रुपियाँ चाहिँ तोकिएको छ, उसले ऋण काटेर त्योभन्दा बढी पैसा दिने गरेको हुन्छ त्यहाँ र त्यो प्रमाण चाहिँ हामी खोज्छौँ, प्रमाण हुँदैन।
हजुर, प्रमाण हुँदैन।
प्रमाण नभए तपाईँले कारवाही गर्ने कसरी पहिला त्यो भन्नुहोस् त्यहाँ।
त्यही त्यो त अनुसन्धान गर्नु पर्यो, निकायमा हुनुहुन्छ तपाईँहरू भन्ने प्रश्न हो।
त्यसै मैले त्यही भने त्यसो हुनाले हो, त्यसो हुनाले हामीले के भने भने त्यसो हुनाले भनेको यो सेवा शुल्कको बारेमा हामी चाहिँ ऋणलाई पुनर्विचार गर्नुपर्छ भने हामी त्यसको लागि एउटा विज्ञ समिति गठन गरेका छौँ, त्यसले पुनर्विचार गर्ने कुरा आयो। अर्को कुरो के छ भने तपाईँको चाहिँ नि अहिले वैदेशिक रोजगारमा गएर फर्केर आएको मानिस 40% मानिसको किडनी ड्यामेज भएको छ। तपाईँलाई थाहा छ त्यो?
तपाईँले हेल्थ चेकअप गराएर सर्टिफाइड गराएर पठाउने होइन?
म भन्दैछु त, अब म भन्दैछु त तपाईँले, तपाईँ कुरै सुन्नुहुन्न।
सुन्नुहोस् न ल, भन्नुहोस् भन्नुहोस्।
समस्या समाधानको लागि त पहिले समस्या खोटाउनु पऱ्यो नि। राम्रो डाक्टर भने त उसले डायग्नोसिस गर्नु पऱ्यो नि। डायग्नोसिसमा अहिले तपाईँको चाहिँ नि 40% मानिस डायग्नोसिस के भने डायलिसिसमा छ। त्यसको लागि हामीले के छ भने अहिले होल सिस्टमले डिजिटलाइज गर्दैछौँ। अहिले हेल्थको तपाईँले भने जस्तो सही कुरा हो। केसम्म पनि भएको छ भने जुम्लामा मान्छे चाहिँ यहाँ सर्टिफिकेट पनि दिए काम भएको छ त्यहाँनिर,
ए हेल्थ चेकअप नगरिकन सर्टिफिकेट पायो।
त्यो पनि भएको छ भन्ने कुरो रिपोर्ट आएको हुनाले त्यसलाई रोक्नुको लागि हामीले त्यसलाई चाहिँ त्यसलाई डिजिटलाइज गऱ्यौँ। हामीले विज्ञ समिति गठन गरेर अहिले डिजिटल सेक्टरमा चाहिँ काम भइरहेको छ र सम्पूर्ण स्वास्थ्यको चाहिँ त्यहाँ डिजिटल सिस्टममा राखेर नफर्केर आउन्जेलसम्म उसको सिस्टम त डिजिटलमा रहन्छ। त्यो मान्छे कहाँ छ के छ भन्ने कुरा हामीले त्यसलाई गरेका छौँ। त्यसको लागि विज्ञ समिति बनाएर काम गरेका छौँ। डेटको लागि तपाईँले भने जस्तामा हामीले के भन्छौँ भने नेपाल सरकारले बिना धितो ऋण दिने काम गरेको छ, कति दिने त?
सम्मानीय सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रमको बारेमा एक शब्दमा भन्नुपर्दा डायबिटिजको बिरामीलाई मिठाई खुवाए जस्तै मैले अनुभूत गरेको छु। राज्यको उच्च ओहदामा बस्नेहरूले खुलेआम लुट्ने र भ्रष्टाचारको पैसा विदेशमा थुपार्ने यो अहिलेको मूल प्रवृत्ति भएको छ। आउनु पर्थ्यो नीति तथा कार्यक्रम कि ती लुटका पैसाहरू, ती भ्रष्टाचारका कालो धन रोक्छौँ र फिर्ता ल्याउँछौँ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो, त्यसरी नीति आउनु पर्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, जस्ट उल्टो, खुलेआम लानुहोस् र आरामसँग लानुहोस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ। हामी हेरिरहेछौँ विदेशमा लाखौँ युवाहरू जो आफ्नो खुन पसिना कमाएर चुहाएर त्यहाँ पैसा कमाइरहेको छ। म सरकारलाई सोध्न चाहन्छु, त्यो पैसा नेपाली जनताको लागि हो कि भ्रष्टाचारीको लागि हो? आज जो बच्चाले वैधानिक तौरबाट पैसा पठाउँछ त्यसको पैसा घट्ने र कालो धनसँग सार्दा त्यो पैसा बढेर गाउँमा आउने, के सरकारलाई थाहा छैन? नेपाली जनता, नेपाली युवाहरू जुन सङ्ख्यामा विदेशमा छ त्यो सङ्ख्या अनुपातको रिमिटेन्स आइरहेको छैन भन्ने कुरा त सरकारले राम्ररी थाहा छ। तर नेताजीको छोराछोरीको पैसा पठाउनु पर्नेछ विदेशमा, लुटेको पैसा थुपार्नु पर्नेछ विदेशमा।
सम्माननीय सभामुखज्यू, बागलुङ क्षेत्र नम्बर 1 मेरो निर्वाचन क्षेत्रमा कालीगण्डकीमा बालुवा झिक्ने काम यति चाहिँ बढी भइराखेको छ कि यसभन्दा पहिले पनि मैले कुरा उठाएको थिएँ। जनप्रतिनिधि र कर्मचारी मिलेर बालुवा चाहिँ झिकेको झिकै चाहिँ त्यहाँ त्यो केही लाग्दै लागेन, सरकार रमिती भएर हेरिराखेको छ। त्यस कारणले यदि त्यो चाहिँ बालुवा गिटी उत्खनन त्यहाँ चाहिँ रोक्ने होइन भने त्यो कालीगण्डकी कोरिडोरको बाटो समेत चाहिँ भासिने स्थिति छ। त्यस कारणले सम्माननीय सभामुखज्यू मार्फत मैले सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा चाहिँ कडाइपूर्वक सरकारले त्यो रोकोस्। सर्वोच्च अदालतले फैसला गरेको छ कि त्यहाँको त्यो कालीगण्डकी कोरिडोरको त्यो बालुवा झिक्दाखेरि त्यहाँ धेरै खतरा हुने भएको हुनाले त्यो नझिक्नु भनेर सर्वोच्च अदालतले आदेश गर्दा पनि फेरि म दोहोऱ्याएर भन्छु, जनप्रतिनिधि र कर्मचारी मिलेर त्यस खालको लुटपाट बदमासी गरिरहेका छन्। त्यो तुरुन्त त्यो उत्खनन चाहिँ रोकियोस्। धन्यवाद।